हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज दोस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा हिजो पहिलो दिन 190वटा सोजहरू पाएको थियो। प्रायःजसो हलहरू यो फिल्मले नर्मली पनि 3 देखि 5वटासम्म सोजहरू दिएको थियो। र तपाईँलाई जानकारी गरौँ, आज दोस्रो दिन यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 300वटा जति सोजहरू पाएको छ। आज दोस्रो दिन यो फिल्मको 110 भन्दा बढी सोजहरू बढेको छ। साथीहरु, उनको स्वेटर फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको लभ स्टोरी, कलाकारहरूको अभिनयलाई निकै नै मन पराइरहेका छन् र यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा निकै नै गजबको ओपनिङ गरेको छ भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। टिमले हिजो र आजको एकैसाथ भोलिको दिन कलेक्सन सार्वजनिक गर्ने जानकारी दिएका छन्। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरु, उनको स्वेटर फिल्मले आजबाट बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन बिहानको मैले एडभान्स बुकिङ तपाईँहरूलाई देखाइसकेका छौँ। आज दोस्रो दिन फिल्मले निकै नै गजबको सुरुवात बिहान नै गरिसकेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 70% देखिएको थियो भने अहिले दिउँसो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी यहाँ उनको स्वेटर फिल्मको दिउँसोको बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ कस्तो भइरहेछ अहिले दिउँसो फिल्मको अवस्था। पुरा फास्ट फिलिङलाई देख्न सक्नुहुन्छ, सब अरेन्ज अरेन्ज भइरहेछ है। भक्तपुरको पुरै 5 बजीसम्मको सो फास्ट फिलिङमा गइरहेछ। डिम्याक्सको त झन् पुरै 7 बजीसम्मको फास्ट फिलिङमा गइरहेछ। सिभिल महलको पनि दिउँसो पुरै फास्ट फिलिङ छ, हाउसफुल छ, देख्न सक्नुहुन्छ है। पुरै अरेन्ज देख्न सक्नुहुन्छ है, खतरा छ यहाँ। वान स्टप त झन् बेलुका 8:30देखि 8:45को सो पनि थपे। एफ क्युबमा पनि पुरै 4 बजेको सोसम्म पनि हाउसफुल भइसकेको छ। आउनुहोस् हामी चेक गरौँ कस्तो भइरहेछ। हामी 2:30कोबाट सुरु गरौँ। कमल विनायकमा 2:30को यहाँ छ 15% लगभग 15-20%। सिटी सिनेमामा हामी दिउँसोसम्मको चेक गर्नेछौँ। यहाँ चाहिँ फाटाफुट्टा छ। यहाँ राइजिङ महलमा 2:45को सो, ल हेर्नुहोस् 50% भन्दा माथिको अकुपेन्सी छ राइजिङ महलमा 2:45को। बुटवलमा 1:30को सो पुरै फास्ट फिलिङमा चलिरहेछ, 90% अकुपेन्सी छ। 2:45को पनि फास्ट फिलिङ चलिरहेछ। यहाँ पनि 80% माथिको अकुपेन्सी छ। 5 बजेको पनि फास्ट फिलिङ छ। यहाँ तपाईँहरूले सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ 2:15को सो, यो पनि 80% अकुपेन्सी छ, फास्ट फिलिङ चलिरहेछ। विराटनगर यो पनि पूर्वतिर झन् गजबको कलेक्सन गरिरहेछ यो फिल्मले है। पूर्वतिर यो विराटनगरतिर पनि खतरा छ 2:45को सो, तर लोड लियो यसले। यहाँ 60% अकुपेन्सी देखिएको छ। फ्रेन्ड सिनेमाज बुटवलमा 2 बजेको सो छ, यहाँ चाहिँ एक दुईवटा मात्रै भइरहेछ। एपेक्स मलमा 3:15को फास्ट फिलिङ गइरहेछ दमौली, यहाँ पनि तपाईँले 80% अकुपेन्सी देख्न सक्नुहुन्छ। जनज्योतिमा यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ, 8-10% छ। डिएम सिनेमाजमा हेरौँ 3 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ। रञ्जनामा 3:30को सो, यहाँ पनि छ 30% लगभग अकुपेन्सी छ भने भक्तपुरमा 2 बजेको सो फास्ट फिलिङ गइरहेछ पुरै, 60-70% अकुपेन्सी छ। दिउँसो 2:15को सो पनि हेरौँ फास्ट फिलिङ गइरहेछ, 2:15को 80% अकुपेन्सी छ। 2:15 5 बजेको फास्ट फिलिङ छ। बिग मुभिजमा 1:45को फास्ट फिलिङ गइरहेछ, यहाँ पनि 80% अकुपेन्सी छ। डिम्याक्समा 1:45को सो, यहाँ त तपाईँले 90-95% अकुपेन्सी देख्न सक्नुहुन्छ है। 1:45को सो अर्को, अघि 1:30को, यो अहिले 1:45को, यो हाउसफुल छ पुरै 1:45को। 4:45को हेरौँ, उनको स्वेटरले यस्तो खतरा पब्लिक ताने, ल यो पनि 90% छ। कालीमाटीमा वान सिनेमाज 3:30को सो, यो पनि 60% अकुपेन्सी छ। सिभिल मलमा 2:30को सो, यो पनि झन्डै 70% माथिको अकुपेन्सी छ। 3:30को सो पनि फास्ट फिलिङ गइरहेछ पुरै। 3:30को सो अब यहाँ हेर्नु 500वटा सिटको हल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। 60-70% अकुपेन्सी छ। लभिङ महल 2:30को फास्ट फिलिङ गइरहेछ, 90% 95% अकुपेन्सी छ। 5:30को पनि फास्ट फिलिङ गइरहेछ, 80% अकुपेन्सी छ। तपाईँले मिड टाउन 1 बजेको पुरै हाउसफुल छ है, 1 बजेको 2:30को पनि देख्न सक्नुहुन्छ, यो पनि 80% अकुपेन्सी छ। 4 बजेको पनि फास्ट फिलिङ छ। इलाइटमा 3 बजेको सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि 60% अकुपेन्सी छ। 5 बजेको पनि फास्ट फिलिङ गइरहेछ लाइटमा। यहाँ पनि 60-70%को। बानेश्वरमा वान सिनेमाज 80% अकुपेन्सी छ 2:30को। र अर्को पनि यहाँ लगभग 70% अकुपेन्सी छ 5:15को। एनबी सेन्टर दिपक राजगिरीको हलमा पनि लगभग 50-60%को अकुपेन्सी छ। यहाँ सिने रोयलमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै 40%को अकुपेन्सी छ 3 बजेको सोको। फ्रेन्च सिनेमाज धरानमा फास्ट फिलिङ 90%को अकुपेन्सी छ। 4 बजेको पनि 80%को अकुपेन्सी छ। 6 बजेको पनि फास्ट फिलिङ छ। सिटिसी होइन, सरी सिडिसी मलमा, सिडिसी सिनेमाजमा पनि 20%को अकुपेन्सी देखिएको छ। दाङको घोराईमा 3:10 बजेको सो यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी छ भने ट्रेड मलमा पनि हामी देख्न सक्छौँ यहाँ झन्डै 40-45%को अकुपेन्सी छ। क्युएफएक्स सिजी मलमा पनि देख्न सक्नुहुन्छ 80%को अकुपेन्सी छ, फास्ट फिलिङ चलिरहेछ। यो एनआईमा पनि हामी देख्न सक्छौँ 80%को अकुपेन्सी चलिरहेछ बुटवलको। अनि गङ्गबुको एनआईमा हेरौँ भने यहाँ पनि छ लगभग 40%, 30-40%को अकुपेन्सी छ। जलमामा पनि 3:15को अकुपेन्सी देख्न सक्नुहुन्छ। 3:15 बजेको सोमा अकुपेन्सी 70%को देख्न सक्नुहुन्छ भने विश्वज्योतिमा 3 बजेको सोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ झन्डै 30-40%को अकुपेन्सी छ। इन्फिनिटीमा 1:45को सो यहाँ पनि 20-30%को अकुपेन्सी छ। बुटवलमा पनि बुटवलमा त झन् तपाईँ पुरै हाउसफुल झन्डै 95%को छ। 2:15को सो, 2:45को हेरौँ, एक घन्टामा दुई दुईवटा सो छ, त्यो पनि पुरै हाउसफुल छ। बुटवलमा यो अलि स्लो भयो चल्यो, बुटवल होइन सरी बिर्तामोडको वान स्टपमा यहाँ पनि हेर्नुहोस् 90%को अकुपेन्सी छ। 5 बजे नै फास्ट फिलिङ, 8 बजेको फास्ट फिलिङ, 8:45सम्मको सो थपिएको छ। बनेपामा 3 बजेको सो हेरौँ, यहाँ पनि छ झन्डै 50%को अकुपेन्सी छ। आज त सुनामी नै लिएर आयो भन्दा पनि फरक नपर्ला। छाया सेन्टरमा पनि देख्न सक्नुहुन्छ 70%को अकुपेन्सी छ। यहाँ 2:45को सोमा हेरौँ, अलिक स्लो चल्यो। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि झन्डै 30%को अकुपेन्सी छ। न्यु रोडमा क्युएफएक्स बागेश्वरी, सरी न्यु रोड भन्न आएछ, नेपालगञ्ज यहाँ चाहिँ छैन। एफ क्युबमा 2 बजेको सो पुरै फास्ट फिलिङ 90%को अकुपेन्सी, 3 बजेको सो फास्ट फिलिङ 80%को अकुपेन्सी, 4 बजेको सो फास्ट फिलिङ, 4:30को सो 70%को अकुपेन्सी, अझै 7:15, अझै सो त गजबले थपेला जस्तो लागिरहेछ। यहाँ पनि 50% माथिको छ। दरबारमा 1400 रुपियाँ टिकट पर्छ त्यहाँनिर है, तपाईँलाई जानकारी गरौँ, दरबारमा 1400 टिकट छ प्राइस। यहाँ पनि झन्डै 20-25%को अकुपेन्सी छ। यहाँ पनि हामीले हेऱ्यौँ भने 2:30को सोमा यहाँ पनि छ 20-25%को अकुपेन्सी। 2:30 भनेपछि अझै टाइम छ, डोर सेल टिकट बिक्री हुन्छ, किनभने यतिखेर मैले चेक गर्दाखेरि 1 बजिरहेछ। यहाँ पनि 20-30%को अकुपेन्सी छ। 3:30को सोमा अझै बढ्न सक्छ त्यतिखेरसम्म, नर्मली 50% त पुग्छ नै जस्तो लाग्छ मलाई। यहाँ पनि भइरहेछ 10-15%को छ, 1:30को हो त्यो चाहिँ। यहाँ हामी 3 बजेको सो देख्न सक्छौँ, यहाँ पनि भइरहेछ 10-15%को छ। कृतिपुरमा 1:30को सो छ, अहिले अब आधी घन्टा 20 मिनट पछिको देख्न सक्नुहुन्छ यहाँ। यहाँ पनि झन्डै 50%को अकुपेन्सी छ। बिएसआर मुभिजमा 2 बजेको सो छ, यहाँ पनि झन्डै 30% 40%को अकुपेन्सी छ। गजब छ दिउँसोको अकुपेन्सी, झन्डै 100% अलिकतिले पुगेन भन्दा 90%को अकुपेन्सी त छ ओभरअल दिउँसोको। अब इभिनिङ सोमा अझै गजब हुने देखिरहेको छ, नाइट सोमा पनि राम्रो हुने सम्भावना छ। हेरौँ कस्तो हुन्छ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, उनको स्विटर फिल्मको एडभान्स बुकिङ अहिले दिउँसोको हामीले चेक गरिसकेका छौँ। अहिले दिउँसोको यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको बम्पर तरिकाले भइरहेको छ भन्दा फरक नपर्ला। अहिले दिउँसोको ओभरअल अकुपेन्सी नै हेर्ने भए 80देखि 90%को देखिएको छ। दिउँसोको थुप्रै लगभग त प्रायः जसो हलहरू हाउसफुल छ भन्दा फरक नपर्ला र साथै इभिनिङ सोको पनि थुप्रै सोजहरू फास्ट फिलिङमा चलिरहेको छ। यसै कारणले गर्दाखेरि इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 80देखि लिएर 100%सम्म रहने सम्भावना देखिरहेको छ र इभिनिङ र नाइट सोमा पनि यो फिल्मले देशको लगभग प्रायः जसो हलहरू हाउसफुल गर्ने देखिरहेको छ। त्यति मात्र नभइकन नाइट सोको धेरै सोजहरू थपिने सम्भावना पनि देखिरहेको छ र त्यति मात्र नभइकन धेरै हलहरूबाट पब्लिकहरूले टिकट नपाएर फर्किनु परेको अवस्था पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन उनको स्विटर फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि हिजो र आजको लगभग 1.5 करोडभन्दा माथि कलेक्सन सार्वजनिक हुन्छ या त्योभन्दा कम नै सार्वजनिक हुन्छ, त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। तर उनको स्विटर फिल्मले हिजो शुक्रबार र आज शनिबारको दिन इनिसियल व्यापार निकै नै गजबको गरेको छ भन्दा फरक नपर्ला।
साथीहरू, तपाईँहरूले भने हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटर हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।